नमस्ते, स्वागत छ होल वासिङ पाउडरद्वारा प्रायोजित कार्यक्रम होल नो टेन्सनमा। हजुर सहकर्मी साथीहरूसँगै म अम्बिका उपस्थित भइसकेकी छु र आजको नो टेन्सन हजुर समसामयिक रहनेछ, हजुर यहाँलाई थाहै छ। त लागौँ आजको नो टेन्सनतर्फ। ए बुहारी, बुहारी यता आइज न भने एकपटक।
के भयो, किन चिच्चाएको, के काम थियो र?
मेरो चस्मा ऊ त्यहाँ छ, हेर त हेर।
किन चाहियो चस्मा यतिखेर?
यो मेरो फेसबुकमा कतिवटा लाइक आएछ भनेर हेर्नु पर्यो क्या।
त्यही त, अब अरू केही काम छैन, त्यही फेसबुकमा कतिवटा लाइक आयो हेर्दै बस्नु है।
के गर्नु त बाबै, बुढेसकाल लागिसक्यो, आफ्नो साथी भनेकै यही फेसबुक हो। तिमीहरूलाई मेरो लागि समय नै छैन, यही फेसबुकका साथीभाइसँग कुरा गर्यो, समय बितायो, के गर्ने?
त्यही त, कसलाई चाहिँ समय छैन। तपाईँ चाहिँ जतिखेर हामीसँग बस्दा पनि मोबाइल नै चलाएर बस्नुहुन्छ, कसैसँग बोल्ने फुर्सदै छैन। अनि आफ्नो उमेरको ख्याल गर्नु भएको छ?
के को उमेरको ख्याल गर्नु भने नागरिकता बनाउन लागे हो र उमेर हेरेर गर्नुपर्ने? ये राम,
अनि कतिवटा लाइक आएछ त हजुरको?
त्यही 300 लाइक्स मात्र आएछ।
300 मात्र होइन, कति छन् हो फेसबुकमा साथी?
धेरै त छैनन्, त्यही 500 जति मात्र छन्। हुन त कतिले फ्रेन्ड रिक्वेस्ट पठाएका छन् नि, तर मैले एक्सेप्ट गरेकै छैन।
त्यही त, यस्ता बुढी मान्छेलाई पनि फेसबुक एकाउन्ट खोल्न मन लागेको होला है, के मन लाग्यो होला? अब यो उमेरमा फेसबुकको एकाउन्ट होइन क्या, स्वर्गतिर एकाउन्ट खोल्न पर्ने बेला भइसक्यो।
होइन, तैँले भन्न खोज्या के म बुढी कहिले मर्ला भन्न खोज्या होला होइन?
होइन, कसले त्यसो भनेर किन न्यु खोजेको?
अनि स्वर्गमा अकाउन्ट खोल्नु भनेको मतलब चाहिँ के हो त तेरो?
मैले भन्न खोज्या धर्म कर्ममा इन्ट्रेस्ट हुनु पर्यो भन्न खोज्या।
धर्म कर्म हेर, त्यो धर्म कर्मको कुरै नगर। त्यो धर्म कर्मको कुरो त तिमीहरूले गर्नुपर्ने, हामीले त गऱ्यौँ यो उमेरसम्म पौरख ख्याएर हुर्कायौँ, बढायौँ, पढायौँ, छोरछोरीलाई बिहादान गऱ्यौँ। ल अब त आफै भन् त बुहारी, अब तिमीहरू पनि मजाले बसेर खाएकै छस्। अब के धर्म कर्म? धर्म कर्म भनेको आफूले राम्रोसँग कर्म गर्ने। तिमीहरूलाई कुटपिट गरेर निकाल्या छैन, खान नदिएर निकाल्या छैन।
अब त्यो त कुटपिट गर्न सक्नु पर्यो नि। अब फेरि गेन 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 सुरु भयो है, कि त्यही फेसबुकमा झुन्ड्या हुन्छ कि त्यही गनगन गरे हुन्छ, त्यो दुइटा बाहेक अरू के गर्न आउँछ? यसो भजन सजन हेर्नु यताउता गर्नु छैन।
अब त त्यस्तो भन्छस् भने हेर, अस्ति भर्खर बिहान रेडियोमा सुनेको थिएँ मैले, के भन्दो रहेछ भनेर गुरुहरूले भनेको कुरो, मन चाहिँ प्रफुल्लित हुनुपर्छ अरे। अला मलाई फेसबुक चलाएर मन खुसी हुन्छ भने त्यही धर्म भयो। ए बा धर्म कर्म मुखले चाहिँ राम राम बगलीमा चाहिँ छुरा लिएर त हिँड्नु भएन त हौ।
मुखमा चाहिँ राम राम भनेर अनि जति बेला बिहान उठेदेखि बुहारी यो चस्मा ल्याइदे म फेसबुक चलाउँछु भन्न अलिकति लाज लाग्दैन भने उमेरले दिन्छ?
यामा, तेरो थुतुनो चलाउन तँलाई चाहिँ दिन्छ? तँलाई सुहाउँछ आफ्नो सासूसँग यसरी भन्न? ए चस्मा एउटा ल्याइदे भने हो, एक क्विन्टलको भारी बोकेर ल्याइदे अथवा मलाई बोकेर धर्मस्थल अथवा भगवानको मन्दिर लैजा पनि भनेको छैन।
ल भयो भयो भयो, हे भगवान्, यो गर्नु गर्यो यो फेसबुकले।
होइन, अनि यो मेरो कोठाको टिभी के भएको हो बुहारी?
किन चाहियो कोठामा टिभी?
चाहिन्छ त मलाई, धार्मिक च्यानल हेर्नुपर्छ, तिमीहरूसँग कुरै मिल्दैन, गीत सङ्गीत पनि यसो हेर्न पाइन्छ।
त्यही त, कति न धार्मिक च्यानल हेर्ने जस्तो। मलाई थाहा छैन तपाईँको फेभरेट च्यानल कुन हो भनेर।
के भयो त मेरो फेभरेट च्यानल कुरा तैँले थाहा पाएर के भयो लु भन त?
अब के गर्नु है, आमालाई त कुरा गर्नै नसकिने। अनि तपाईँको त्यो फेसबुकको फोटोहरू त निकै राम्रो राम्रो रहेछ त, कसले कसरी राम्रो भयो आमा?
ल हेर, ल हेर, अब तँलाई त्यति पनि थाहा छैन भने हेत्तेरिका, तेरो फेसबुकको फोटो मैले हेरेर थाहा पाएको नि, त्यो राम्रो बनाउने के के गर्न
ए ब्युटी प्लस, ब्युटी प्लस भन्नुहुन्छ नि तपाईँले।
ब्युटी प्लस हो, प्लस हो, त्यहीबाट गर्छु।
अनि अर्को त के के जाति सिकाइदिएछ नि त मेरो छोरा नातिहरूले पनि।
अनि तपाईँको त त्यत्रा साथीहरू रहेछन् त फेसबुकमा, बरु तपाईँकै छोराको साथीहरू त्यति छैनन्।
हो त, अब तेरो बुढोको साथी भनेका मेरा पनि साथी जस्तै भएका छन्। के गर्नु बरु ऐ त्यो तेरो साथी छ नि साथी, तेरो साथीहरूलाई पनि साथी बन भनेर पठा न।
त्यही त, मेरो साथी अञ्जलीले त अस्ति भन्दै थियो के तपाईँले के अरे उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएन, मलाई कम उडाउँछ नि साथीहरूले, तेरो सासूले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भनेर।
ए बा, के भयो त नि, फोटोमा टक्क लाएर मैले क्लिक गरेर मेरो फोटो राम्रो देखेर लाइक हान्छन्, लाइक धेरै आउँछ भनेर मैले चिनेकाहरूलाई तेरो साथीहरूलाई नि फ्रेन्ड रिक्वेस्ट पठाएकी हुँ त। के भयो?
अनि मेरो साथीले त पठाउनु भयो, नाति नातिनाको साथीलाई पनि पठाउनु पर्छ।
के भयो त? इन्टरनेटको जमाना रे, देश विदेशमा के छ कसो छ थाहा हुने। मलाई त यही मजा लागेर फेसबुक खोल्न लगाएको, बुझिस्?
अब त्यही त है, अब तपाईँलाई अब साथी धेरै बटुल्नु पर्छ। उहाँ एउटा खुट्टा उहाँ आर्यघाटमा पुगिसकेको छ, अब धेरै साथी बनाउनु हुन्न, सम्हाल्न नसकेर हट्टाटाक होला।
ए तैँले यस्तै कुरो गर्छस् के? त त मेरो बुहारी हो कि दुश्मन हो, म आफैले बेला बेलामा सोच्नु पर्ने हुन्छ। अब राम्रो कुरा देखेपछि जसलाई पनि हेर्न मन लागिहाल्छ। हेर तैँले भन्न खोजे के हो? अनि म खासै बुढो पनि भएकी छैन, हेर बुढी देखिन्छु र?
त्यही त, बुढी त कहाँ देखिनु, त्यो फेसबुक फोटोमा हेर्ने मान्छे त झुकिन्छन् होला।
यामा
ब्युटी प्लस बनाएको छ, के के फिल्टर गरेको छ, फोटोमा राखेको हुन्छ। अस्ति त मलाई कसले सोध्दै थियो, उहाँ को तिम्रो सासू त कति यङ है भनेर।
अनि यङै छ त नि, तेरो बुढो जन्मिँदा मेरो उमेर त्यही 17 वर्षको थियो क्यारे, कति नै वर्षको फरक छ त।
ए
अनि यङ देख्दैन त?
त्यही त, यङ देखिन्छ। त्यो सबै मैले त भने घरमा आएर हेर्नुहोस् ओरिजिनल रूप भनिदिएको छु।
देखिँदैन। आए आउन् न त। ए हेर, दुःखले अलिअलि गाला चाउरी परेको हो। तिमीहरूको जस्तो सुख हुन्थ्यो भने त यो पनि हुँदैन थियो। के गर्छस्, भारी बोक्नु पर्यो ऊ बेलामा, खेतीपाती गर्नु पर्यो, बच्चा बच्ची भन्यो हुर्काउनै पर्यो। तेरो बाउले वरको सिन्का पर सार्दिँदैन थियो, दुःख जति सबै थियो। तिमीहरू त ब्युटी पार्लर कुनी के कुनी के भन्छ, खै म कहाँ जान पाउनु? त्यस्तो भने यो छाला तन्काउन पाइन्छ अरे। अनि त्यो हेमा मालिनी ल हाम्रो जमानाभन्दा नि सिनियर, आमामामा त काजोललाई अस्ति नयाँ फिल्ममा त्यो देखेको कुरा गर्दै थिए केटीहरूले, तेरै साथीहरूले भन्दै थियो, ए अझै यस्तो दुइटा छोराछोरीको आमा भएर पनि कति राम्रो भने त त्यो मेसिनले जिउ पनि चिटिक्क बनाउन मिल्छ अरे त, मोटोलाई पातलो देखाउन मिल्छ अरे।
अनि ए अनि तपाईँ पनि बनाउने हो?
बनाउने नि के छ र उमेर, हेर तेरो सासू पनि उमेर यस्तो। मेरो फोटाहरू हेर त पहिला पहिलाका, तिमीहरूको पो फोटा छैनन् त, हाम्रा त फोटा छन्। हेर त त्यहाँ एल्बममा कति राम्रा राम्रा छन्।
त्यही त, अब फेरि सुरु भयो है आफ्नो टाइमको कुरा गर्नलाई।
आहा, के भन्नु भयो नि, कुरा गर्यो भने आफ्नो समयको कुरा आउँदाखेरि भन्न मन लाग्छ नि, यो त हाम्रो समयको कुरा हो। अनि अहिले बुहारी यो इन्टरनेटको भोल्युम अलि बढाउनु पर्यो क्या,
किन बढाउनु पर्यो, यतिको ठिक छैन र? किन तपाईँको फेसबुक एकाउन्ट चलेन र?
होइन कि एकदमै स्लो छ भनेको। मुख्य कुरो त यो भिडियो डाउनलोड गर्दा चाहिँ अलिक गाह्रो भयो, असाध्यै टाइम लाग्यो। जब जब राम्रो राम्रो कुरा म डाउनलोड गर्नु खोज्छु तब तब रोकिदिन्छ, के गर्नु अब, कुरै बुझ्दैन।
अनि किन चाहियो त तपाईँलाई फास्ट इन्टरनेट कति न बुढेसकालमा?
धेरै बुढेसकालमा बुढेसकालमा नभन, बुझिनस्? बुढेसकालमा पनि सिक्ने चाहना हुनेलाई रोकेर रोकिन्छ। 70 वर्षको उमेरमा मान्छेले उहाँ जाँच दिएका छन् एसएलसी, कि एसएलसी पनि होइन अहिले त के पो SEE त्यस्तो।
SEE
अनि त चाहिँ मलाई ए बा इन्करेज भन्छस् त, तिमीहरू सिकाओ न मलाई, इन्करेज गराओ न। हेत्तेरिका यो बुढी मान्छेलाई अलिकति माया गर्नु छैन। कति मलाई त्यो कति राम्रो राम्रो मेकअप गर्न सिकाउँदो रहेछ है। त्यो भिडियो डाउनलोड गर्नु पर्यो भनेको लिपस्टिक कसरी लाउने, गालालाई कसरी, यो ठुलो गालालाई सानो कसरी देखाउने, आँखालाई कसरी, अपुई यो तिमीहरू के भन्छ यो I होइन नि अर्को यो के भन्छ Shadow लाउने ठाउँलाई के भन्छ यो स्याडो लाउने?
eyeliner, I shadow.
अस्ति त टेप टाँसेर ट्याक्क ट्याक्क बनाउँदो रहेछ, ठुलो देखाउनलाई। त्यस्तो सिक्नु मन लाग्यो क्या मलाई नि।
हेत्तेरी, यो बुढेसकालमा के के कुरा गरेर भने?
हेत्तेरिका बुढेसकालमा देश चलेको छ, के भन्छौ तिमीहरू?
उनीहरूले चाहिँ देश चलाउनु हुने बुढेसकालकै मान्छे हुन् ती पनि। जब मैले फेसबुक चलाउन नपाउने भने हेर्न, मुख सम्हालेर बोले, मुख सम्हालेर बोल बुहारी, मुख सम्हालेर बोल।
मुख त सम्हालेरै बोल्या हो। फ्रेन्ड रिक्वेस्ट पनि आफ्नो साथीहरूलाई पठाए हुन्छ नि। अब सबै मेरो साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छ, सबैजनाले उहाँ खिसी गर्छन्।
के भो त, के भो?
अनि यस्तो मलाई उहाँ जहिले भेटे पनि तेरो सासूले त यस्तो कमेन्ट गर्नुभयो, उस्तो कमेन्ट गर्नुभयो भनेर उहाँ वाक्क बनाइसके।
खै त मेरा साथीका पनि बुहारी छन्, छोरा नाति छन्, उनका पनि साथीभाइ तिनै छोरा नाति, तिनै बुहारी, तिनै नयाँ नयाँ साथीहरू छन्। तिनीहरूले त कमेन्ट गर्दैन त हौ। त त नेपालमा बसेर सङ्कुचित विचार राखिस् कि के हो? म त आजभोलि इन्टरनेट चलाउन जानेर धेरै यो दिमाग त फराकिलो बनाइसकेँ, त चाहिँ उस्तै छस्।
त्यही त, त्यही त, त्यही त।
के को त्यही त त्यही त, लु भन्। अनि मेरा साथी धेरै भयो भने धेरै लाइक्स अनि कमेन्ट्स आउँछ कि आउन्न त?
आउँछ आउँछ।
अनि मेरो साथीभाइको अगाडि पनि कम इज्जत हुन्छ त मेरो?
ए धेरै, ओहो यसको त 200 लाइक आएछ भने इज्जत बढ्छ यामा।
बढ्छ त। तैँले कुरा खै बुझेको? के भयो भने आजभोलि तँलाई लाज भयो कि क्या हो?
त्यही त।
धन्न म जस्तो जमाना अनुसार चल्ने सासू पाएर आफूलाई भाग्यमानी ठान्नु पर्ने तैँले उल्टो यस्तो कुरो गर्छेस् भने।
तपाईँको कम्प्लेन सुन्दा सुन्दा म त वाक्क भइसकेँ। उहाँ अस्ति पनि उतापट्टि पल्लो घरको त्यो उसले भन्दै हुनुहुन्थ्यो कि त्यो अङ्कलले, ओहो तिम्रो सासूले त मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो भनेर। मलाई लाज हुँदैन त्यस्तो भन्दा?
अझै म मरेको मान्छे हो र मैले फ्रेन्ड रिक्वेस्ट नपठाउनलाई? जिउँदो मान्छे पो हो त। पठाउँछु नि, साथीभाइ बनाउनलाई पठाउँछु। कति साना साना उमेरका केटाकेटी साथीभाइ छन्, के भयो त उनीहरूको विचार हेर्छु, राम्रा कुरालाई सिक्छु। सिक्न र जान्नलाई उमेरले फरक पार्छ, मनले पो फरक पार्छ त है।
अनि अलि आफ्नो उमेर जस्तो छ, आफ्नो रियल फोटो राख्नुपर्छ नि त फेरि। के त्यो ओहो तिम्रो आमाले त अहिले एक्सर्साइज गर्नु भएको छ कि क्या हो, निकै दुब्लाउनु भएको छ, कस्तो राम्रो हुनुभएको छ भन्छन्।
तेरा साथी जेसुकै भनुन्, तेरा साथीहरूलाई म एउटा सबक दिन चाहन्छु, मैले किन त्यसो गरेँ भनेर।
घरमा आएर तिनीहरूले अनुहार देख्यो भने के भन्लान्?
अहिले त फेसबुकबाट लभ परेर मान्छे बिजोग भएको छन् रे। ल हेरे, राम्रा देखेर भेट्न गएका भएर त बुढी मान्छे रहेछ रे कतातिर त। ल नकरा, नचाहिने कुरा नगर, म त त्यसो किन गर्छु?
के आफ्नै घटना हो यो?
मैले तेरा साथीभाइहरूलाई सबक यही दिन लाएको, हेर फोटोसपले के के गरिसक्यो, झुक्किने काम नगर, अनुहार हेरेर होइन प्रेम गर्ने, मन हेरेर गर्ने। त्यसको लागि एकअर्काले चिन्नु पर्यो, जान्नु पर्यो, आँखाले आँखाको भाका बुझ्नु पर्यो, मनले मनलाई सम्झाउनु पर्यो। खै आजभोलिको प्रेम त राम राम राम, यो कलियुग भन्या हो रहेछ। त्यही भएर भन्छु, हेर नानी बुहारी, आँखा झिमिक्क पारेर लिपस्टिक लाएर ठम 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 हिँड्दैमा हुँदैन माया। माया हुनलाई मन चाहिन्छ, आँखाको भाका बुझ्नलाई आँखै मिल्नुपर्छ के। ए बुहारी यता आइज न भने यता आइज। कस्तो चिसोले मौसमले होला रुगा लागेर गाह्रो पर्छ मलाई।
हे भगवान, अब एकछिन त यता उता काम गर्नु छैन भने म चाहिँ खालि तपाईँसँगै बसिरहँ। के भयो भन्नु त?
यहाँ एउटा कमेन्ट टाइप गर्दैन,
के कमेन्ट?
यो पल्लो घरको त्यो छ नि, त्यो मान्छेलाई तपाईँ त एकदम राम्रो देखिनु भएको छ, इन्द्र जस्तै स्वर्गको भनेर लेख्दै लेख्दै त बुहारी इङ्ग्लिसमा लेख्दैन के,
इङ्ग्लिसमा किन लेख्नु पर्यो इङ्ग्लिसमा?
राम्रो प्रभाव पर्छ नि, लेख्नु परेन भने कुरो बुझ्न।
अनि आफूले लेख्नै नसक्ने कुरा किन चलाउनु पर्यो त भने?
ल
दिनभर मलाई उहाँ मेसेज टाइप गरिदिए भनेको छ, लेखिदिए भनेको छ, कमेन्ट गरिदिए भनेको छ, मेसेज उल्था गरिदिए भनेको छ, नेपालीमा भनिदिए भनेको छ। मेरो काम यति नै हो त भने।
ल ल धेरै फुर्ती नलगा। मेरो साथीले आफ्नो छोरीलाई, छोरालाई, नातिलाई इङ्ग्लिसमा लेख्न लगाउँछ त भएको छ त्यो फेसबुकको स्टार्स। यिनीहरू त कस्ता छन्, यो बुहारी त झन् कुरै बुझ्दैन। छोरी मान्छेको कुरो छोरी मान्छेले बुझ्छ भने त तिमीहरूले सक्दैन भने केही छैन। अब चाहिँ म एसिस्टेन्ट राख्छु यो कामको लागि। कति न उनीहरू नभई मैले केही गर्न सक्दिनँ भन्ठाने होला नि।
ओहो, अब फेसबुक चलाउन एसिस्टेन्ट राख्ने होइन त?
हो त,
ल भयो। अनि तपाईँको त्यो एसिस्टेन्टलाई कति तलब आउँछ नि?
जति तलब दिन सक्छु दिउँला, तँलाई किन चासो चाहियो?
अब जागिर खानु पर्यो त्यही एसिस्टेन्टको भए पनि भनेर नि के गर्नु? आखिर जागिर नखाए नि तलब नपाए नि त्यो काम मैले नै गर्ने हो। तलबै पाइन्छ भने त बरु गरिदिउँला नि त, दुइटै कमेन्ट लेखिदिन्छु नि म।
हे तैँले यो काम पाउँदिनस्, बरु अब तैँले आफ्नो काम गरे हुन्छ।
मेरो प्राइभेट कल आउने बेला हुन आँट्यो।
ए अब प्राइभेट कल पनि आउने बेला हुन लाग्यो। ए प्राइभेट कल आउने समय पनि छ है आमाको। ओहो हो हो, हे भगवान्, के भएको यो बुढी मान्छे त, हेत तेरिका।
बुढी बुढी मान्छे नभन्, तेरै बाउ चाहिँ बुढा होला, म बुढी भएको छैन बुझिस्।
फेरि तेरै बाउ बुढा होला रे। यत्रो फेसबुक चलाउने यस्तो मोडर्न मान्छे मेरो बाउलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छैन र?
पठाएन मैले, पठाउँदिनँ पनि। ल भयो,
अनि अस्ति त कसले लेख्दा त्यो मेरो बाउलाई लेख्दा रहेछ नि त, you stupid old man do you want my slap भनेर तपाईँले किन लेखायो त्यस्तो?
कहाँ मैले लेखा हो त्यो?
अनि त्यस्तो लेखेर मलाई उहाँ के भने यो भनेर सोध्नु भएको थियो मेरो बाले। अनि मैले त तपाईँ त निकै ह्यान्डसम हुनुहुन्छ भनेर लेखेर पठाउनु भयो भनिदिएँ।
त्यो भनेको चाहिँ त्यो हो।
त्यो भनेको त्यही हो। अब फेरि अरूलाई पनि लेख्नु है।
ए मैले लेखा हो र आफू जान्छु र त्यही पल्लो घरकी नानी आएकी थिइन्, अनि ल लेख्दै लेख्दै नानी भनेर भनेको त ए त्यस्तो पो लेखिदिच्छे, ए राम्रै लेखिदिच्छे त।
त्यही त है, बुझ्नु सुझ्नु केही छैन। यो फेसबुक चलाछ, 10 दुनियाँलाई फ्रेन्ड रिक्वेस्ट पठाछ, जो आए पनि। अहिले त अस्ति मैले त्यो उता भान्जा भान्जीलाई यता आउन घर आउन भनेर भनेको त के भने थाहा छ तपाईँको नाति नातिनाले?
के भने के भने त?
जान्न त्यहाँ गएर एकछिन बस्नु दिनु न हजुरआमाले, खालि मेरो फेसबुकमा यो गरिदे, मेरो फेसबुकमा ऊ गरिदे, फोटो अपडेट गरिदे, यो गरिदे त्यो गरिदे भन्नुहुन्छ भनेर आउनै मान्दैनन्।
सिकाइदिया हो न त, सिकाइदिया हो राम्रोसँग, म आफै गर्छु नि त। चस्मा लगाएकै त्यही भएर त हो त, हरि अगाडि ट्याक्क हेरेर चिनेर गरौँ भनेर। हेर यहाँ फोटो हेर्न कति राम्रा राम्रा फोटो, ल हेर्दै।
त्यही त म भन्दा नि ल हेर्नु त यो फोटोमा तपाईँ म भन्दा पनि यङ देखिनु भएको छ।
यो कर्सर पनि के भयो त यङ देखेर त तँलाई जलन भयो? आमामामामा मेरो सासूलाई साइड हान्न मन पराए धेरैले लाइक गरे भनेर हो।
त्यही त, अब साइड हान्ने बेला छ अब है, के भन्नु के गर्नु यो,
अनि किन जलन भयो कि त?
किन जलन नहुनु त? आफ्नो फोटो चाहिँ आफ्नो आफ्नो यहाँ हेर्नु त फेसबुकमा यो फोटो हेर्नु त, यो फोटो आफ्नो चाहिँ राम्रो चिटिक्क आएको, हाम्रो अरू साइड साइडको मान्छेको अनुहार कस्तो देखाएको छ हेर्नु पर्दैन,
ए बा त्यो त मलाई नभन है, नभन त्यो मलाई।
आफ्नो मात्रै हेर्ने होइन त। त्यसो भए आफ्नो राम्रो आयो भने राखिदिने।
अब आफ्नो त हेर्ने हो नि, हो त, आफ्नो त राम्रो आउनु पर्यो त। जे होस् के तँ छस् घरमा टाइम पास गर्ने, झगडा गरेर भयो नि मन अब बेला बेलामा बिगारेर भयो नि चिया खुवाइहाल्छेस्। ए जान त बुहारी एक कप चिया फेरि बनाएर लिएर आए। कोही त छ मलाई मैले जे होस् माया गर्ने।
त्यही त।
वेल वासिङ पाउडरद्वारा प्रायोजित कार्यक्रम होल नो टेन्सन आजको लागि हजुर यति नै र बिदा माग्नुपर्ने बेला भएको छ। प्राविधिक साथी गङ्गासँगै म अम्बिका बिदा हुन्छु।
म कल्पना।
नमस्ते, शुभरात्रि।